दोबाटोमा ठडिएर बसेको छु, खुला किताब जस्तै गरी पढिएर बसेको छु। शालिग झैँ दोबाटोमा ठडिएर बसेको छु, खुला किताब जस्तै गरी पढिएर बसेको छु। अहिलेसम्म यो बिरानो मुलुकमा तिमी बिना, अहिलेसम्म यो बिरानो मुलुकमा तिमी बिना, थाहा छैन खै कसरी अडिएर बसेको छु। दोस्रो मुक्तक। हिँड्दा हिँड्दै पाइला अन्तै मोडिएर बाँचेको छु, एउटा मुटु दुईतिर जोडिएर बाँचेको छु। हिँड्दा हिँड्दै पाइला अन्तै मोडिएर बाँचेको छु, एउटा मुटु दुईतिर जोडिएर बाँचेको छु। माया गर्ने मान्छे साथमा नभइदिँदा यस्तो लाग्छ, माया गर्ने मान्छे साथमा नभइदिँदा यस्तो लाग्छ, आज आफू आफैबाट छोडिएर बाँचेको छु। तेस्रो मुक्तक। कुवा जस्तो होइन जीवन, गतिशील खोला हो यो, जे आँट्यो त्यही पुर्याइदिने मन चिन्ते झोला हो यो। कुवा जस्तो होइन जीवन, गतिशील खोला हो यो, जे आँट्यो त्यही पुर्याइदिने मन चिन्ते झोला हो यो। बोलीसँगै व्यवहार गर्दा सधैँ सम्झिराख्नु, बोलीसँगै व्यवहार गर्दा सधैँ सम्झिराख्नु, अजम्बरी कोही छैन मरिजाने चोला हो यो। चौथो मुक्तक। धकेलेरै अघि सर्छन् मरिलानु के नै छ र, पाइलै पछि काँडा छर्छन् मरिलानु के नै छ र। धकेलेरै अघि सर्छन् मरिलानु के नै छ र, पाइलै पछि काँडा छर्छन् मरिलानु के नै छ र। चित्ताको लास सोच्दै थियो धनकै लागि मान्छेहरू, चित्ताको लास सोच्दै थियो धनकै लागि मान्छेहरू, मरिहत्ते किन गर्छन् मरिलानु के नै छ र। अन्तिम मुक्तक। अन्धभक्त लम्पट दास हुँदै गए गणहरू, कुरा मात्रै गरिखेर फाले हरेक क्षणहरू। अन्धभक्त लम्पट दास हुँदै गए गणहरू, कुरा मात्रै गरिखेर फाले हरेक क्षणहरू। समृद्धिको दिवा स्वप्न देखाउँदै निदाएर, समृद्धिको दिवा स्वप्न देखाउँदै निदाएर, अहिलेसम्म बिउजिएका छैनन् कुम्भकर्णहरू, अहिलेसम्म बिउजिएका छैनन् कुम्भकर्णहरू।
अहिलेसम्म मिलेका छ। यसै बिचमा।
माया लाग्छ भनौ भने परपरै तर्केर हिँड्छौ तिमी, माया लाग्छ भनौ भने परपरै तर्केर हिँड्छौ तिमी, माया छैन भनौ भने मतिर नै फर्केर हेर्छौ तिमी। के सोच्छौ मनभित्र के छ मनमा लेखी पठाऊ गीत, या पर्सि शनिबार एकान्तमा घुम्न जाउँ है मसित। यो शार्दूल विक्रीडितम छन्दमा छ। एक टुक्का अर्को पनि सुनाइहाल्छु। आयो घोर कली ढली र मली, आयो घोर कली ढली र मली, मान्छे भए नक्कली। अब यो चाहिँ बिर्सिएछु मैले। यो चाहिँ झ्याउरे छन्दको म आफै लेखेको कविता हो, लामै छ। लगायत म समूह सरले भन्नुभएको थियो, म यहीँ आउने भनेर योजना चाहिँ बनाएको थिएँ, बिहान एउटा गजल चाहिँ लिएर जानु पर्ला भनेर, तर हिँड्ने बेलामा बिर्सिएछु। यति भन्दै आउँदै गरेको विजयादशमी, शुभ दीपावली लगायतका सम्पूर्ण चाडपर्वहरूको यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
चाहिँ यो मनोरम मेरो चाहिँ कविताको शीर्षक छ। कत्रो विरोधाभास जीवनको प्रारम्भमा जब ताते गर्दै मेरो छोरो आफ्नै गोडामा उभिने आँट गर्छ, तब मलाई याद हुन्छ आफ्नै बालादिनको, जुन समय म आफ्ना साना साना हातले भुइँ टेक्दै दाँत नभएका ओठले भन्न खोज्थेँ, बाबा बाबा। यो शब्द अहिले महसुस भइरहन्छ त्यही बा जहाँबाट प्रारम्भ हुन्छ सिकाइको, बा यसैमा आकार ब यसैमा आकार लगाउँदा बन्ने त्यही वर्ण बा जो मेरा सन्दर्भमा उस बेला बालक र उही वर्ण उसका सन्दर्भमा आज बा लाग्छ। यी दुई शब्दबीच गुरु शिष्यको नाता छ। एउटाको सन्दर्भमा ताते र तोते दुनियाँ लट्ठ्याउने, अर्काको सन्दर्भमा भुइँमै टाउको जोतेर आफू गधा बनी सन्तानलाई मान्छे तुल्याउने। एउटा आफ्नै जीवनको बोझ आफै पटक्कै नलिने, अर्को जीवनका मोलतोलबाट आजीर बन्दा बनी दाँतसम्म देखाउन नमिल्ने। एउटाका सन्दर्भमा दुनियाँ मनमौजी छ, अर्काका सन्दर्भमा दुनियाँ स्वार्थी मक्खी चुस छ। देखेको जीवन र भोगेको जीवनमा कत्रो पार्थक्य, कत्रो विरोधाभास, जस्तो ईश्वर भन्नु र प्रभु वा खुदा भन्नुमा छ, ईश्वर भन्नु र प्रभु वा खुदा भन्नुमा छ।
बाहिर देख्ने रूपमा त जे जे गर्नुभयो, यो वर्गीय सङ्गठनको सचिव हुनुभएको भनेर पनि कहिले कहिलेकाहीँ उहाँको आलोचनाहरू आउँछन् के छन्, तर उहाँलाई यो नराम्रो गरी बिजिया थियो। उहाँले बेला मौका भन्नुहुन्थ्यो, यो संसार जहाँ संसार प्रजातन्त्रको बाटोमा अगाडि बढिरहेको छ, तर हाम्रो नेपाल चाहिँ त्यसको उल्टो बाटोमा भनेर हामीलाई कहिलेकाहीँ भन्नुहुन्थ्यो। तिनै प्रसङ्गसँग मिल्दो हो कि एउटा कविता त्यहाँ मैले भेटाएँ र त्यसैलाई आज यो दसैँको शुभकामनाको उसमा चाहिँ उहाँलाई श्रद्धा सुमन सहित यो चाहिँ यहाँहरूको अगाडि वाचन गर्न गइरहेको छु। मुटुको व्यथा, यो 2020 सालमा लेख्नु भएको रहेछ गुरुले। यो मेरो एउटै धुकधुकीभित्र हजार पीर छ, यो मेरो एउटै खुल्दुलीभित्र हजार तिर छ, कसरी पोखौँ वेदना मैले करोड मुटुको, करोड दुई आँखामा भिज्ने त्यो साझा मुटुको, करोड दुई आँखामा भिज्ने त्यो साझा मुटुको। देख्दछौ भने सङ्लेको माया यो छाती चिर्छु म, देख्दछौ भने सङ्लेको माया यो छाती चिर्छु म, बुझ्दछौ भने मुटुको कुरा मुटुमै दिन्छु म, बुझ्दछौ भने मुटुको कुरा मुटुमै दिन्छु म। रोकी गला रसाई आँखा यो मुटु बोल्दछ, कलम होइन मुटुको व्यथा मुटु नै चिन्दछ, कलम होइन मुटुको व्यथा मुटु नै चिन्दछ। के दशा बिग्रियो भनेर पार्टी जैसीले कोरे हुन्, गोलाई झाँक्री आमाले हाम्रो भविष्य हेरी हुन्, झन्डामा झुकी चन्द्र र सूर्य गुहार मागे हुन्, झन्डामा झुकी चन्द्र र सूर्य गुहार मागे हुन्, धरधरी यहाँ करोड मुटु कसरी रोए हुन्, धरधर यहाँ करोड मुटु कसरी रोए हुन्। नरोक बेगा ये काली गङ्गा यो देश डुबाउँछ, नजार हाँसु यही हिमचुली सिर्जना बगाउँछ, यो मुटुसित दुखेको मुटु साटेर लिन्छु म, यो मुटुसँग दुखेको मुटु साटेर लिन्छु म, भविष्यलाई साँचेको मेरो सपना दिन्छु म, भविष्यलाई साँचेको मेरो सपना दिन्छु म। करोड आँसु पिएर हिँड्ने त्यो मुटु मुटु हो, करोड हाँसो मुस्काई हिँड्ने त्यो मुटु मुटु हो, करोड ढाला छातीको बन्ने त्यो मुटु मुटु हो। छ भने त्यही मुटुले व्यथा मुटुले व्यथा मुटुको चिनिन्छ। पर्खै पर्ख पर्खै पर्ख रोपेको बिउ उमार्न बाँकी छ, स्वर्गको फुल धरतीमा रोपी फुलाउन बाँकी छ, गाउँमा फर्की करोड मुटु मुस्काउन बाँकी छ। त्यसैले आज नेपालीलाई मुटुको व्यथा छ, त्यसैले आज नेपालीलाई मुटुको व्यथा छ। गुरु हजुरलाई
छ, हजारौँ नारीको सिन्दुर चुसिएको छ। अहिले त लाखौँ मान्छेहरू त्यो अपाङ्ग जीवन जिइरहनु भएको छ, कतिको चाहिँ अनायासमै डेथ भएको छ, मृत्यु भएको छ। यस्ता घटनाहरूले चाहिँ हामीलाई चाहिँ एकचोटि उभिने हो, सम्झिने हो भने हामीलाई धेरै पीडा पनि हुन्छ। र हामी यो सिस्टम पद्धति जे हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त गरेका छौँ, यसको संरक्षण गर्न हामी सक्छौँ कि सक्दैनौँ? तर जुन एउटा धर्मको विचार विश्वास छ त्यो चाहिँ कहिले पनि मर्न र कहिल्यै पनि असत्य हुन सक्दैन। त्यसैले चाहिँ हामी यो विचार र जुन यो पद्धति छ, यो पद्धति र संस्कारको चाहिँ हामी सबै मिलेर जगेर्ना गरौँ। व्यक्ति चाहिँ आउने जाने भइराख्दो रहेछ। हिजो बीपी कोइराला नै आउनुभएको थियो, आज हाम्रो भेषराज गुरु यो वालिङमा जन्मेर उहाँले जुन खालको विचार प्रवाह गर्नुभएको छ त्यो यति नै महान छ। हामी चाहिँ उहाँप्रति, म भेषराज गुरुप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र उहाँले क्रियामा सुरुवातमा यहाँहरूको पनि साथ सहयोग को हामी चाहिँ अपेक्षा पनि गरेका छौँ।
हो। उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै सृजनशील
शीर्षकको कविता छ प्रेमनारायण ढकाल ज्वलन्त प्रेमी, तनहुँको साथीले लेख्नुभएको। शार्दुल विक्रीडित छन्दमा नै यो संरचित छ। कविता यस प्रकार छ। जम्मा तीन पुगेर चार भयमा लाग्दै गरेको थिएँ, त्यो बेला घरमा भयो जुन कुरा मैले यहाँ सम्झेँ। हिँड्थे मानिस लस्करै सडकमा झन्डा लिई हातमा,
जिन्दाबाद भनी भनिकन सबै हिँड्थे सँगै साथमा। यस्तैमा हुल एउटा घरतिरै बढ्दै गएको थियो। पीडा मिश्रित आर्तनाद गहिरो आकाशमा फैलियो। के के भो सब याद छैन अहिले, सम्झन्छु थोरै कुरा। आमाको परिधान फेरिन गयो सिन्दुर पोते चुरा। आमा दुध म खान्छु सुत्छु मसँगै भन्दै म रुन्थे त्यहाँ। आमा आज दुई छुई भइन् नसुत भो भन्थिन् सधैँ आसानीमा। आफ्नी आफन्ती जन आउँथे दिनदिनै खाने कुरा ल्याउँथे। आमासँग रुँदै अनेक घटना भन्थे र सम्झाउँथे। पढ्दा त्यो इतिहास बल्ल अहिले बुझ्दैछु सारा कुरा। शाही शासनका विरुद्ध उभिँदा हामी भयौँ निम्छरा। बाबाकै पसिना र रक्त कणले चर्केर आन्दोलन आएको गणतन्त्र यो मुलुकमा राजा हटाइकन। राजा एक थिए परन्तु अहिले राजा अनेकौं बने। बाबाको बलिदान आज मनमा छैनन् कुनै सम्झने। हिँड्छन् लाज पचाउँदै अझ उनै रक्ताम्य कार्पेटमा। रातो रक्त बगाउने शहीदले गर्दैन पक्का क्षमा। बाबाकै पथमा सधैँ अटल भई यो चेतना छर्छु म। सामान्ती चुसुवा चिनेर शिरमा चट्या नभई झर्छु म। अत्याचार सहन्न कातर बनी मर्नै परे मर्छु म। बाँचे न्याय दिलाउँछु म त बुबा बाचा यही गर्दछु। बाँचे न्याय दिलाउँछु म त बुबा बाचा यही गर्दछु।
धिक्कार तिमी बैगुनी। दुःख कष्ट सही लाखौँ जसले जन्म दुःख कष्ट सही लाखौँ जसले जन्म दियो यहाँ, पाते ताते गराएर हिँड्न सक्ने भयो यहाँ। उनैको गुण बिर्सेर हिँड्दछौ निर्दयी बनी, मान्छेको रूपमा हिँड्ने धिक्कार तिमी बैगुनी। आफ्नो छाती सुकाएर दशधारा पियाउने, मोटो घाटो तिमी भन्दा आनन्दमा रमाउने। आमाको गुण बिर्सेर भन्न थाल्यो अलक्षिणी, मान्छेको रूपमा हिँड्ने धिक्कार तिमी बैगुनी। सुपुत्र जन्मियो भन्दै जन्मोत्सव मनाउने, कुलदीपक सम्झेर नाच गाई रमाउने। अटेनन् किन हो आज त्यो आफ्नै घरमा उनी, मान्छेको रूपमा हिँड्ने धिक्कार तिमी बैगुनी। छोराको सुखका लागि अनन्त दुःख झेल्ने, छोराकै मुखमा आफ्नो भोलिको सुख देख्ने। बुवा जीवन निर्माता भन्ने कुरा बुझे पनि हेला गर्छौ उनैलाई, धिक्कार तिमी बैगुनी। जिन्दगीका उनै दाता उनै पालक पोषक, बुवा आमा दुई छोडी को बन्यो वनरक्षक। तिरस्कार उनैलाई गर्दछौ निर्दयी बनी, मान्छेको रूपमा हिँड्ने धिक्कार तिमी बैगुनी।
मैले पढ्ने कविताको शीर्षक छ आमा। पानी तिमी आमा हौ, नदी पनि त आमा हौ। जसरी छन् भूगोलमा पानी, माटो, वायु, ताप र आकाश, तिम्रो श्रृङ्गार आकाशको इन्द्रेणी, तिम्रो विकार बलुषित कञ्चन आकाश, चराचरको अवकाश। जसरी छ आँखो अगाडि बडा बडा विराट पहाड, निलो आकाश मुनि विकट बुढ्यौली धर्सा जस्तो तिम्रो बहाव र आँखैले खानी नसक्ने बडा बडा खाडीका मैदानहरू, तर संसारमा अल्पलाई थाहा छ बढी तिमी अग्नि हौ। धरतीमा तिमी बाफ बनिदिन्छौ, त्यही बाफ अलिकति दबाब कम भइदिँदा अग्नि बनिदिन्छ, अलिकति चिसो हुँदा पानी बनिदिन्छौ, अझै चिसो हुँदा सर्वघोलित बरफ बनिदिने तिम्रै तरङ्गले भनिदिन्छ। कालो रातमा बलफ हरियो सुन्दर पहाडलाई मायाको च्यादरले भेरी शिशुलाई स्तनपान गराए जस्तै न्यानो ममता दिने। नाम एक पहिचान अनेक, आँखोमा तिमी पानी हौ र त सर्वगुण सम्पन्न पानी हौ। हस्त धन्यवाद।